कल्पना गर्नुहोस्, तपाई विश्वविद्यालयमा पढिरहनु भएको छ, परीक्षा ढिलो भइरहेको छ, क्याम्पसमा भ्रष्टाचार छ, केही विद्यार्थीमाथि हिंसा भएको छ, देशमा ठूलठूला घोटाला भइरहेका छन्, तर तपाईको विद्यार्थी संघ उनीहरू चुपचाप छन्। अब अर्को दृश्य, जब उनीहरूको पार्टीका नेता वा सरकारमाथि आलोचना हुन्छ तब उही विद्यार्थी संघहरू सडकमा उत्रिन्छन्, बन्द गराउँछन्, तालाबन्दी गर्छन् र कहिलेकाहीँ हिंसा पनि। यो कुनै काल्पनिक कुरा होइन, यो नेपालको वास्तविकता हो। म आज तपाईहरूलाई 10वटा वास्तविक उदाहरण दिन्छु जसले देखाउँछ कि राजनीतिक दलका विद्यार्थी संघहरू जस्तै नेपाल स्टुडेन्ट युनियन, नेवी संघ, अनेरा सोबियु लगायतले विद्यार्थी र देशका गम्भीर मुद्दामा मौन बस्छन् तर पार्टी र नेताको बचाउमा सक्रिय हुन्छन्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अहिलेको सबैभन्दा ठुलो प्रश्न यो हो कि नेपालमा विद्यार्थी राजनीतिको अन्त्य हुँदैछ? 2082 को चैतमा प्रधानमन्त्री बालेन शाहको सरकारले एउटा ठुलो कदम चालेको छ। उनको सरकारले पहिलो क्याबिनेट बैठकमै 100 बुँदे शासकीय सुधार योजना पारित गर्यो। यसको मुख्य बुँदा के छ भने, यो 100वटा कामको लिस्टमा एउटा मुख्य बुँदा के छ भने स्कुल र विश्वविद्यालयबाट सबै पार्टी सम्बन्ध विद्यार्थी संघहरूको संरचना हटाउने। नेपाल सरकारले स्पष्ट भनेको छ, 60 दिनभित्र दलीय विद्यार्थी संगठनहरूका कार्यालय, संरचना र गतिविधिहरू शैक्षिक संस्थाबाट पुरै हटाउनुपर्छ र 90 दिनभित्र तिनको ठाउँमा निष्पक्ष विद्यार्थी परिषद अथवा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनीतिक संयन्त्र बनाउन पाइनेछ। तर नेपाल सरकारले यो निर्णय किन गर्यो त? बालेन शाह सरकारको भनाइ छ, शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ, शैक्षिक गुणस्तर सुधार्न, बन्द, तालाबन्दी र हिंसाबाट विद्यार्थीको पढाइ बचाउन जेनजी आन्दोलनपछि युवाहरूले यस्तो गरिएको भनेर सरकारले जवाफ दिएको छ। जेनजी आन्दोलनपछि युवाहरूको मागमध्ये एउटा पनि थियो, अब पार्टीको राजनीति होइन, पढाइ चाहिन्छ। बालेन शाहले त्यही युवा भावनालाई सम्बोधन गर्दै यो कदम चालेको मानिन्छ। तर विद्यार्थी संघहरूले यो निर्णयलाई सजिलै मान्ने देखिँदैन। उनीहरू भन्छन् फ्रिडम अफ पोलिटिक्स माथिको धावा हो यो, लोकतन्त्रमाथि आक्रमण भएको छ भन्छन् उनीहरू। नेपाल विद्यार्थी संघले चेतावनी दिएको छ, यो आगोमा हात हाल्नु जस्तै हो, जलेर खरानी हुनेछन्। उनीहरूले विरोध प्रदर्शन र आन्दोलनको तयारी पनि गरिरहेका छन्। अब प्रश्न उठ्छ, के यो सम्भव छ कि कानुनी रूपमा नेपाल सरकारले विद्यार्थी राजनीतिलाई ब्यान गर्न सक्छ? सरकारले भन्छ यो पूर्ण रूपमा ब्यान होइन, केवल शैक्षिक संस्थाभित्र पार्टी सम्बन्ध संगठनको संरचना हटाउने नीति हो। संविधानले राजनीतिक दल खोल्ने अधिकार दिन्छ, तर शिक्षा क्षेत्रलाई राजनीतिक अखडा बनाउन नदिने अधिकार सरकारसँग छ। विश्वको विभिन्न देशहरूमा यस्तै पोलिटिक्स फ्री क्याम्पसको पोलिसी हुन्छ, तर नेपालमा पुराना पार्टीहरू र तिनका विद्यार्थी विङ्सले यो लागू हुन नदिने ठूलो प्रतिरोध गर्दैछन्। पक्कै पनि यो कुरा भविष्यमा अदालतसम्म पुग्न सक्छ। सफल हुन्छ कि हुँदैन त्यो समयले बताउला, तर यो प्रयासले नेपालको शिक्षा प्रणालीमा ठूलो बहस सुरु गरेको छ। पहिलो उदाहरणको कुरा गरौँ, 2025 को जेनजी आन्दोलन। देशभरि युवाहरू सडकमा आए। भ्रष्टाचार, बेरोजगारी, नेपो किड्सहरूको विलासी जीवन र सामाजिक सञ्जाल बन्द विरुद्ध हजारौं युवाले आवाज उठाए। 70 भन्दा बढी युवाको ज्यान गयो, सरकारका भवनहरू जलाइए। यो आन्दोलन विद्यार्थी र युवाले नेतृत्व गरेका थिए, तर मुख्य पार्टीका विद्यार्थी संघहरू नेवी संघ र अनेरा सोबियु उनीहरू सुरुमा चुप लागेर बसे वा आन्दोलनलाई राजनीतिक बनाउन खोजे। अनेरा सोबियुले त जेनजी नेताहरू विरुद्ध उजुरी नै दर्ता गर्यो। तर जब बालेन शाह सरकारले पार्टी सम्बन्ध विद्यार्थी संघ हटाउने घोषणा गरे, तब त्यही विद्यार्थी संघले चेतावनी दियो, यो आगोमा हात हाल्नु जस्तै हो, जलेर खरानी हुनेछन्। त्रिभुवन विश्वविद्यालयमा हुने विभिन्न भ्रष्टाचार र नियुक्तिको काण्डमा समेत यस्ता विद्यार्थी संघहरू बोल्दैनन्। टियुमा रेक्टर, डिन नियुक्तिमा पार्टी लबिङ र भ्रष्टाचार बारम्बार हुन्छ। 2025मा नै नेवी संघ कार्यकर्ताहरूले रेक्टर र डिनको कार्यालय तोडफोड गरेका थिए। अनेरा सोबियुले त्यसको निन्दा गर्यो, तर जब आफ्नो पार्टीको उम्मेद्वार रोक्न खोजिन्छ तब नेपाल विद्यार्थी संघले तुरुन्तै तालाबन्दी र विरोध प्रदर्शन सुरु गर्छ। विद्यार्थीको पढाइ बिग्रियो, तर पार्टीको पद बच्यो। के यस्तै राजनीतिक कुरा नै हो विद्यार्थी संघको औचित्य? अब कुरा गरौँ देशव्यापी रूपमा हुने विभिन्न भ्रष्टाचार र काण्डमा विद्यार्थी संगठनहरू बोल्छन् वा बोल्दैनन्।
नेपाल विद्यार्थी संघले सहकारी घोटाला विरुद्ध धेरै पटक आफ्नो विरोध जनाएको थियो, तर जुन जुन काण्डमा आफ्नो नेताको नाम आउँछ त्यस्तो मुद्दामा मौनता नै राख्छ विद्यार्थी संघले। नेपाली जेनजीले भ्रष्टाचार विरुद्ध जति ठूलो आन्दोलन गरे, उनीहरूले त्यसलाई समर्थन गरेनन्, किनकि यो उनीहरूको पार्टीको नेता विरुद्ध थियो। नेपाली क्याम्पसहरूमा हिंसा र चुनावी झगडा बारम्बार हुने गर्छ। पाटन क्याम्पस, त्रिचन्द्र क्याम्पस लगायत नेपालका विभिन्न सरकारी क्याम्पसमा नेपाल विद्यार्थी संघ र अनेरा सोभियुबीच बारम्बार झडप हुन्छ। 2025मा नै यस्ता झगडामा विद्यार्थीहरू घाइते भए। उनीहरूले आफै हिंसा प्रयोग गरेर पद कब्जा गर्न खोज्छन्, तर क्याम्पस सुधार, लाइब्रेरी, होस्टेल जस्ता विद्यार्थी मुद्दामा कहिले काम गर्दैनन्। उनीहरू आफै विद्यार्थी संघ भित्रभित्रै गुट बनाएर एक आपसमा झगडा गर्दै तोडफोड समेत गर्छन्। जेनजी आन्दोलनमा नेपाल सरकारको दमन त सबैले देखेकै हो। प्रहरीले गोली हानेर 70 भन्दा बढी युवा मारिए। सामाजिक सञ्जाल बन्द गर्न खोजियो, तर जुन पार्टी सत्तामा थियो उनीहरूका विद्यार्थी संघले त्यो दमनको विरोध गरेनन्। त्यसको साटो उनीहरूले जेनजीलाई अराजक तत्त्व भन्न थाले। नेपालमा विद्यार्थी संघहरूले परीक्षा किन ढिलो भइरहेको छ र विभिन्न शैक्षिक अवरोधको बारेमा कहिले बोल्दैनन्। टियुले बारम्बार परीक्षा स्थगित गर्छ। राजनीतिक बन्द, तालाबन्दी र हडतालका कारण परीक्षा टाइममा हुनै सक्दैन। यसले गर्दा विद्यार्थीको अमूल्य समय लस्ट हुन्छ। तर विद्यार्थी संघले यस्तो अवरोध आफै सिर्जना गर्छन् जब पार्टीको विभिन्न एजेन्डा हुन्छ। उनीहरूले आन्दोलन गर्छन्, तालाबन्दी गर्छन्। अहिले पनि उपकुलपति र प्रशासनिक पदमा पार्टी हस्तक्षेप हुन्छ। विभिन्न विश्वविद्यालयमा मेरिट होइन, पार्टी वफादारीले तुरुन्त पद पाउँछ। जब आफ्नो पार्टीको मान्छे नियुक्त हुन सकेन तब नेपाल विद्यार्थी संघ र अनेरा सोभियुले तुरुन्तै विरोध सुरु गर्छन्। अहिले हजारौं युवा विदेश गइरहेका छन् किनकि देशमा अवसर छैन, भ्रष्टाचार छ र परिवारवाद छ। जेनजीले यो मुद्दा उठाए, तर पार्टीका विद्यार्थी संघहरूले यो आन्दोलनमा सक्रिय भूमिका खेलेनन्। उनीहरूको प्राथमिकता पार्टीको शक्ति देखाउनु थियो, त्यसैले उनीहरू पार्टीको आन्दोलनमा मात्र हिँड्ने गर्छन्। अब बालेन शाहको सरकारले कस्तो सुधार योजना लिएर आएको छ त? सरकारले 100 बुँदे योजना लिएर आएर स्कुल र विश्वविद्यालयबाट पार्टी सम्बन्ध विद्यार्थी संघ हटाउने र 90 दिनभित्र निष्पक्ष विद्यार्थी परिषद बनाउने घोषणा गर्यो। धेरै विद्यार्थी र युवाले यो कुरालाई स्वागत गरेका छन्, तर विभिन्न विद्यार्थी संघले तुरुन्तै चेतावनी दिए र लोकतन्त्रमाथि आक्रमण भयो भने। उनीहरू भन्छन् हामीले इतिहासमा योगदान दिएका छौँ, तर वर्तमानमा विद्यार्थीको लागि के गरेका छन्? यो प्याटर्न बारम्बार दोहोरिरहेको छ। इतिहासमा यी सङ्घहरूले 46 साल र 2065-63 को आन्दोलनमा योगदान दिए, यो कुरा सत्य हो, तर आज उनीहरू पार्टीका पुत्ला बनेका छन्। भ्रष्टाचार देखे बोलेनन्, बलात्कार हिंसा देखे मौन बसे, विद्यार्थीको पढाइ बिग्रियो चुप, तर पार्टीको नेता बचाउनु पर्दा सडकमा। अब प्रश्न यो हो, यदि यी सङ्घहरू विद्यार्थीको लागि होइनन् भने तिनीहरूलाई क्याम्पसमा किन राख्ने? यदि उनीहरूले तपाईँको भविष्य, तपाईँको सुरक्षा र तपाईँको शिक्षाका लागि लड्दैनन् भने उनीहरूको अस्तित्व किन? के पद र राजनीतिको लागि मात्रै क्याम्पसभित्र राजनीति गर्ने हो त? मलाई पर्सनल्ली भन्नुपर्दा शिक्षाको मन्दिरमा राजनीति छिराउनु त्यति राम्रो होइन, तर पनि राजनीतिको हक हरेक नागरिकलाई हुन्छ, चाहे त्यो स्टुडेन्ट होस् वा नहोस्, उसले राजनीति पक्कै गर्न पाउँछ। तर क्याम्पसभित्रको माहौल नै बिगार्ने गरी राजनीति कसैले पनि गर्न पाउँदैन। कसैले पनि डर र धम्कीको आडमा राजनीतिक करियर बनाउन पाउँदैन। राजनीति गर्ने हो भने क्याम्पस बाहिर मजाले गर्न पाइन्छ। नेपालमा संविधान अनुसार बनेका पार्टीमाथि कुनै पनि रोक लगाइएको छैन। राजनीति सबैको लागि खुल्ला छ। क्याम्पसभित्रै पनि स्वतन्त्र रूपमा लिडरसिप लिन सकिन्छ। क्याम्पसभित्र विभिन्न क्लब बनाएर कुनै पनि दलको छायामा नबसी गर्ने राजनीति गरियो भने पनि धेरै विद्यार्थीको भलो गर्न सकिएला। लिडरसिप भन्ने कुरा नेता अथवा पार्टीको चाकरी गरेर होइन, आफ्नै योगदान र आफ्नै त्यागले गर्न सकिन्छ, बिना कुनै पार्टीमा आबद्ध भएर। के तपाईँको क्याम्पसमा पनि यस्तै राजनीति हुने गर्छ? तपाईँ के सोच्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्। यो भिडियो सेयर गर्नुहोस् ताकि हरेक विद्यार्थीले यो यथार्थ बुझोस्। यो देश हाम्रो हो, शिक्षा हाम्रो अधिकार हो। सच्चा विद्यार्थी बन्ने समय आएको छ। जय विद्यार्थी, जय नेपाल।